प्रधानमन्त्री बालेन्द्र शाह र प्रधान सेनापति अशोकराज सिग्देलबीच भेटवार्ता भएको छ। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच भेट भएको हो। दुईजनाबीच छोटो समयका लागि भेट भएको प्रधानमन्त्री सचिवालय स्रोतले बतायो। यद्यपि दुईजनाबीच के कस्तो विषयमा छलफल भयो भन्ने खुलेको छैन। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले भने यस विषयमा आफूलाई जानकारी नभएको बताए। सरकारले ग्यास आपूर्तिमा समस्या देखिएका जिल्लामा वितरणलाई थप प्रभावकारी, नियमित र सहज बनाउन सम्बन्धी निकायहरूबीच आवश्यक समन्वय तथा व्यवस्थापनलाई तीव्रता दिने निर्णय भएको छ। ग्यासको हाहाकार भएपछि हिजो सिंहदरबारमा भएको छलफलमा आगामी दशैं तथा चाडपर्वमा हुने उच्च मागलाई मध्यनजर गर्दै आगामी 3 महिनासम्म प्रत्येक महिना 50,000 मेट्रिक टनभन्दा बढी एलपीजी ग्यास आयात गर्ने व्यवस्था मिलाउने समेत बैठक मार्फत निर्णय भएको छ। बैठकमा मुख्य सचिव गोविन्द बहादुर कार्कीले ग्यास अभावको दीर्घकालीन समस्या समाधानका लागि सरकारवालासँग आगामी दिनमा पनि छुट्टै ढङ्गले छलफल जारी राख्ने जानकारी दिए। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं दलको नेता हर्कराज राईले सभामुख डोलप्रसाद अर्याललाई प्रधानमन्त्री बालेन्द्र शाहको विवादास्पद अभिव्यक्ति रेकर्डबाट नहटाइएको विषयमा प्रश्न सोधेका छन्। जेठ 17 गते प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति प्रधानमन्त्रीले सच्याउनु पर्ने र सांसदको रेकर्डबाट हटाउनु पर्ने माग विपक्षी दलहरूले गर्दै आएका छन्। प्रधानमन्त्री शाहले उक्त अभिव्यक्तिको विषयमा अहिलेसम्म सांसदमा आएर कुनै जवाफ दिएका छैनन्। त्यस्तै सभामुख अर्यालले 2 महिना बित्दा समेत उक्त अभिव्यक्ति सांसदको रेकर्डबाट हटाएका छैनन्। थुप्रै दिनदेखि प्रधानमन्त्रीको अभिव्यक्ति सच्याउनुपर्छ भन्ने मागका साथ विरोध गरिरहेका छौँ। यो रेकर्डबाट पनि हटाइएको छैन। नेता राईले बैठकमा सभामुखलाई सम्बोधन गर्दै भने, तपाईँलाई पनि नेपालले भारतको भूमि मिचेको छ भन्ने लागेको हो र मेटाउनु भएको छैन कि के हो, यहाँले पनि भनिदिनु होला। उनले सरकारले बोलेको र नसुनेको बताए। हामी यहाँ आउँछौँ र बोल्छौँ कि बोलेपछि सुन्नुपर्छ, सुनेपछि बुझेर सहमति हुनुपर्ने हो। राईले भने, राज्य भनेको सहमति हो, सरसल्लाह हो। उनले आफूलाई जनकपुर स्थित जानकी मन्दिर प्रवेशमा अवरोध गरिएको विषय पनि उठाए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले बागमती कोरिडोरको बोटलनेक हटाउने क्रममा नेपाली सेनासँग कुनै प्रकारको विवाद वा दुर्व्यवहार नभएको दावी गरेका छन्। मंगलबार सङ्घीय सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद पाण्डेले स्थानीय जनताको वर्षौंदेखिको समस्या समाधान गर्न आफूले समन्वयकारी भूमिका मात्र निर्वाह गरेको दावी गरे। विगत 15-20 वर्षदेखि माकली वरिपरि क्षेत्रमा रहेको बागमती कोरिडोरको अवरोध हटाउन स्थानीय बासिन्दाले पटक पटक माग गर्दै आएको उल्लेख गर्दै पाण्डेले सो सडक खुलाउन आफूले अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, उपत्यका नगर विकास प्राधिकरण र भौतिक पूर्वाधार मन्त्रालयसँग समन्वय गरेको जानकारी दिए। पाण्डेका अनुसार सो जग्गा नेपाल ट्रस्टको भए पनि कोरिडोरको मापदण्डभित्र पर्ने भएकाले विकास निर्माणकै सिलसिलामा पर्खाल भत्काइएको हो। सुरुमा केही समझदारी देखिए पनि पछि सेनाका महासेनाले गङ्गा बरालसँगको समन्वयमा दिनभर बसेर सडक खुलाउने कार्य सम्पन्न भएको उनले बताए। उनले आफूले क्याप्टेन साहब भनेर सम्बोधन गरेको र कुनै पनि धम्की वा धाक नलगाएको स्पष्ट पारे। गृहमन्त्री सुदन गुरुङ र उपचारका क्रममा मृत्यु भएका रविन्द्र मेहताको परिवारबीच वार्ता सुरु भएको छ। वार्ता महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा केही बेर अघि सुरु भएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। साउन 10 गते राति कोशी प्रदेशको सुनसरी स्थित देवानन्द गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनामा घाइते भई शिक्षण अस्पतालमा उपचाररत 22 वर्षीय मेहताको उपचारका क्रममा हिजो निधन भएको थियो। यसअघि हिजै गृहमन्त्रीले हिजो दुई पक्षका नेताहरूसँग छुट्टा छुट्टै भेट गरेका थिए। गृह मन्त्रालयमा भएको छुट्टा छुट्टै भेटमा दुवै समुदायका विभिन्न नेताहरू सहभागी थिए। छलफलमा पछिल्लो समय मुलुकका विभिन्न क्षेत्रमा देखिएको अवस्था, विवाद, शान्ति सुरक्षा र आपसी सद्भावको विषयमा छलफल भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले सुदूरपश्चिमका प्रतिनिधि सभा सांसदहरूसँग छलफल गरेका छन्। मंगलबार बिहान 11 बजेदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सुदूरपश्चिमका सांसदहरूसँग छलफल भइरहेको जनाइएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले 8 जना सांसदहरूसँग समसामयिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ।
तारा जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनकसिंह धामी, कोमल गेवाली, केपी खनाल, ज्ञानेन्द्र महाता र जगत जोशीसँग छलफल सुरु भएको हो। यसअघि प्रधानमन्त्री शाहले अन्य प्रदेशका सांसदहरूसँग पनि प्रदेशगत रूपमा छलफल गरेका थिए। मोटरसाइकल दुर्घटनामा घाइते भएका सहयात्रीको हत्या गर्ने मोटरसाइकल चालकलाई प्रहरीले पक्राउ गरेको छ। साउन 15 गते राति करिब 2 बजे जिल्ला बर्दिया ठाकुर बाबा नगरपालिका 9 ठाकुरद्वाराबाट हात्तीसारतर्फ जाँदै गरेको मोटरसाइकल दुर्घटनामा परेको थियो। दुर्घटनामा मोटरसाइकल चालक डोटीको शिखर नगरपालिका 4 तिनाडी स्थित घर भई हाल ठाकुरबाबा नगरपालिका 7 कालीगैडी बस्दै आएका अन्दाजी 20 वर्षीय गोविन्द जैसी घाइते भएका थिए। मोटरसाइकलको पछाडि सवार ठाकुरबाबा नगरपालिका 9 बेथहनी गाउँका 27 वर्षीय आशाराम थारू भने सम्पर्कविहीन भएका थिए। घटनाको अनुसन्धानका क्रममा साउन 27 गते ठाकुरद्वारबाट कुशलपुरतर्फ जाने सिँचाइ नालामा घोप्टो परेको अवस्थामा आशाराम थारूको शव फेला पर्यो। अनुसन्धानबाट दुर्घटनापछि घाइते अवस्थामै रहेका आशाराम थारूलाई उद्धार गर्नुको सट्टा चालक गोविन्द जैसीले निर्माणधनी घरको सटरिङ कोठा र मोटरसाइकलको चाबीले प्रहार गरी मृतकले लगाएको मालाले घाँटी कसेर हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। त्यसपछि शव सिँचाइ नालामा फालेर फरार भएको खुलेको छ।